टिआरसीको विषयमा चाहिँ सबभन्दा पहिला के बुझ्न आवश्यक छ भने विगतको जुन सशस्त्र द्वन्द्व भयो त्यो विगतको सशस्त्र द्वन्द्वमा गम्भीर प्रकृतिका मानवाधिकार र मानवीय कानुनहरूका विषयहरू चाहिँ उल्लङ्घनका विषयहरूमा चाहिँ प्रश्नहरू उठान भयो र त्यो द्वन्द्वकालीन समयमा जुन विषय मानवाधिकार र मानवीय कानुनका सन्दर्भमा उठेका जुन विवादहरू छन् ती विवादहरूलाई चाहिँ समाधान गर्ने एउटा साधारण न्याय प्रणालीभन्दा अलिक फरक प्रकृतिको साधारण न्याय प्रणालीभन्दा फरक प्रकृतिको न्याय प्रणालीलाई चाहिँ हामीले सङ्क्रमणकालीन न्याय व्यवस्था भन्ने गरेका छौँ र यो अन्तर्राष्ट्रिय रूपमा पनि यो प्रचलन रहिआएको छ। अब अहिले जहाँसम्म जुन जुन विषयमा चाहिँ सहमति भयो भन्ने विषय छ नि जुन छ त्यो विषय चाहिँ कस्तो सहमति हो भने यो सहमतिले अब सङ्क्रमणकालीन न्यायका निमित्त चाहिँ जुन ढङ्गको विधेयक बनाउँछु म भन्ने जो जसले खोजेका छन् तिनीहरू मूर्ख रहेछन् भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। किन पुष्टि हुन्छ भन्दाखेरि 2003मा चाहिँ संयुक्त राष्ट्रसङ्घले एउटा जनरल एसेम्ब्लीबाट एउटा संयुक्त राष्ट्रसङ्घको चाहिँ एउटा चाहिँ कन्भेन्सन पारित गरेको छ त्यो द्वन्द्वकालीन अवस्थालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा। अनि 2014मा चाहिँ संयुक्त राष्ट्रसङ्घले नेपालको सङ्क्रमणकालीन न्याय व्यवस्थाका सन्दर्भमा एउटा टेक्निकल नोट जारी गरेको छ। 2, 3 नम्बर विषय चाहिँ के भएको छ भन्दाखेरि सर्वोच्च अदालतले यो सङ्क्रमणकालीन न्याय व्यवस्थालाई चाहिँ सम्बोधन गर्नका निमित्त धेरै मुद्दाहरूका सन्दर्भमा चाहिँ आफ्नो चाहिँ एउटा के अरे निर्णयहरू आदेशहरू जारी गरेको अवस्था छ। यी तिनटै कन्टेक्स्टलाई चाहिँ एकै ठाउँमा राखेर हेरियो भने अब त्यसले के स्थापित गरेको छ मापदण्ड भन्दाखेरि अब क्षमादान न्यून छ, क्षमादान अब दिनुपर्ने दिने भन्ने विषय चाहिँ अत्यन्त न्यून छ र गौण पनि छ। अब यसको फन्डामेन्टल क्यारेक्टर के हो भन्दाखेरि फन्डामेन्टल रूपमा हामीले के बुझ्नुपर्छ भने यसको फौजदारी अभियोजन नै सबैभन्दा महत्त्वपूर्ण हो र त्यो फौजदारी अभियोजन र अब बन्ने सङ्क्रमणकालीन न्यायमा कोही दुई चारजना चाहिँ नि के अरे बौद्धिक दरिद्रहरू, अयोग्यहरू, असक्षमहरू जसको त्यो विषयमा ज्ञान छैन ती विषय अज्ञानीहरूले दुई चारवटाले हस्ताक्षर गर्दाखेरि अबको नेपालको सङ्क्रमणकालीन न्याय व्यवस्था चाहिँ त्यो ढङ्गबाट अगाडि बढ्छ भन्ने चाहिँ हुँदैन। यसले किन हुँदैन भन्दा यसले मान्यता स्थापित गरिसक्यो। के मान्यता स्थापित गरिसक्यो भन्दाखेरि सङ्क्रमणकालीन न्याय व्यवस्थाका चाहिँ एउटा सर्टेन कसरी सम्बोधन गर्ने भन्ने विषयमा सामाजिक मान्यताहरू, आर्थिक मान्यताहरू, राजनीतिक मान्यताहरू, न्यायिक मान्यताहरू यी इन टोटालिटीमा चाहिँ न्यायिक मान्यताको चाहिँ प्रभुत्व स्थापित गरिसक्यो। त्यस कारणले न्यायिक मापदण्डभन्दा बाहिर गएर कसैले सहमति गर्यो भने त्यो सहमतिको कुनै अर्थ पनि छैन र त्यो परिणाममुखी पनि हुँदैन। यसलाई हामीले यसरी बुझौँ। तर त्यो भएन भने के हुन्छ भन्दाखेरि यसमा कन्सर्न के भयो भने मैले अघि पनि यहाँलाई निवेदन गरेँ, यसमा संयुक्त राष्ट्रसङ्घले 2014मा टेक्निकल नोट जारी गरिसकेको छ। त्यसको प्यारामिटरभन्दा बाहिर गएर कसैले सहमति गर्यो, कसैले त्यो किसिमको विधेयकै ल्यायो भने पनि त्यसको कुनै अर्थ हुँदैन। एक नम्बर। दुई नम्बर चाहिँ हाम्रो सर्वोच्च अदालतले, नेपालको सर्वोच्च अदालतले चाहिँ पर्याप्त मात्रामा त्यसका गाइडलाइनहरू जारी गरिसकेको छ। त्यस कारणले अब यो वास्तवमा त्यो सहमतिलाई म चाहिँ के भन्छु भने कठपुतलीहरू, अज्ञानीहरू, अयोग्यहरू, असक्षमहरू, बौद्धिक दरिद्रहरूले गरेको चाहिँ सहमति हो। त्यो सहमति मानिँदैन, त्यसको कुनै भ्यालिडिटी छैन। संसदले त्यो कानुन बनाउँदा पनि, अब संसदले त्यो कानुन बनाउँदाखेरि पनि संविधानको दृष्टिकोणबाट, संवैधानिक सर्वोच्चताका कारणबाट टेस्ट हुन्छ। फेरि सर्वोच्च अदालतका पूर्व फैसलाहरू छन्, ती फैसलाको रोहबाट पनि टेस्ट हुन्छ। मैले अघि भनेको टेक्निकल नोटका दृष्टिकोणबाट पनि त्यसलाई चाहिँ टेस्ट गरिन्छ। त्यस कारणले त्यो सहमतिको कुनै अर्थ छैन। नेपालको सङ्क्रमणकालीनको चाहिँ नि सबैभन्दा महत्त्वपूर्ण विषय चाहिँ फौजदारी अभियोजन हो र हुनुपर्दछ। अर्को कुरा सत्य अन्वेषणको प्रश्न छ। त्यो सत्य अन्वेषणको प्रश्न पनि फौजदारी अभियोजनसँग जोडिएर आउँछ। अर्को विषय भरिपूरण र परिपूरणको प्रश्न छ। त्यो प्रश्नले पनि फौजदारी अभियोजनलाई मिनिमाइज गर्न सक्दैन, मिनिमाइज गर्नु हुँदैन। त्यसपछि अब भविष्यमा त्यस्ता घटनाहरू हुन नदिनका निमित्त कुन कुन के अरे राज्यका संस्थाहरू सुधार गर्नुपर्छ, जस्तो नेपाली सेना, नेपाली सेनाका विरुद्धमा लागेका क्या, जस्तो एउटा मात्रै उदाहरण म दिन्छु, यौन हिंसा होइन, यौन व्यवस्थापन।
त्यसको पनि सम्बोधन हुन आवश्यक छ। नेपालगञ्जको जाति हत्याको सन्दर्भमा भन्सारमा नेपाली सेना खटिँदाखेरि त्यहाँबाट उठाइएका, भन्सारबाट उठाइएका के अरे त्यो रकमको विषयमा छानबिन गर्ने विषयमा र त्यो सङ्क्रमणकालीन न्याय व्यवस्थाबाट उन्मुक्ति प्राप्त गरेर अपराधीकरण संस्थालाई नै अपराधीकरण गराएका चाहिँ जुन व्यक्तिहरू छन् ती व्यक्तिहरूको पनि अब त्यही सङ्क्रमणकालीन न्याय व्यवस्थाबाट सम्बोधन गर्नुपर्ने अवस्था हुन सक्छ। त्यसकारणले अब कसैले चाहिँ यसमा यो सङ्क्रमणकालीन न्याय व्यवस्थामा सहमति गरेर कुनै अर्थ हुँदैन। मैले अघि जे निवेदन गरेँ, फौजदारी अभियोजन फन्डामेन्टल हो, अभियोग लगाउनै पर्छ। अपराध गर्ने अनि कसैले मेलमिलापमा जाने भन्ने हुन्छ? अपराध गर्ने अनि कसैलाई चाहिँ भरिपूर्ण र क्षति के अरे परिपूर्ण दिएका आधारमा त्यसले अपराधबाट उन्मुक्ति पाउने भन्ने हुन्छ? सीता कैनीको चाहिँ के अरे हत्या भएको छ, सीता कैनीको श्रीमानको हत्या कसरी भएको छ? तनहुँको सीता कैनीको श्रीमानको हत्या पैसा दिएन भन्ने आधारबाट हत्या गरिएको छ। अनि त्यो मान्छेले उन्मुक्ति पाउने मिलापत्रका नाममा? के अरे रमा अधिकारीको झापाको टागन्डुङ्गामा हत्या पाएको छ, त्यसले क्षमा पाउने? नेपालगञ्जको ब्यारकमा त्यो ब्यारकभन्दा पछाडिपट्टि कुन क्रिया भएको छ त्यो क्रियाले क्षमा पाउने? अनि यो अपराधीकरणको पृष्ठभूमिमा भएर प्रतिलिपि नागरिकताका भरमा प्रधान सेनापति भएको अवस्था छ, त्यो क्षम्य हुन्छ? त्यो अवस्था क्षम्य हुन्छ? त्यस कारणले यो सङ्क्रमणकालीन न्याय व्यवस्थाले चाहिँ एज अ होल अब चाहिँ कुनै एउटा विषयमा होइन, फलानाले फलानासँग चाहिँ के अरे पैसा उठाएको विषयमा व्यक्ति हत्या गर्यो भन्ने प्रश्न होइन। अब एज अ होल र अब भविष्यमा त्यस्ता घटनाहरू चाहिँ नदोहोरिने प्रयोजनका लागि, नदोहोरिने प्रयोजनका लागि, नदोहोरिने सुनिश्चितताका निमित्त अब चाहिँ सङ्क्रमणकालीन न्याय व्यवस्था त्यो ढङ्गले आउनु पर्दछ भन्नेमा छ।
जस्तो तपाईँले यो विधेयक बनाउनु सहमति गर्नुको कुनै औचित्य छैन भन्नुभयो र त्यसलाई आधारहरू पनि दिनुभयो। त्यति हुँदाहुँदै फेरि यो अहिलेका दलहरू चाहिँ किन यसमा सहमति गरिरहेका छन् त?
होइन, त्यसको त अज्ञानता छ नि त, त्यो सबभन्दा ठुलो अज्ञानता छ। अपराधीकरणलाई चाहिँ के अरे लुकाउनु छ, अपराधीकरणलाई के अरे सम्मान गर्नु छ, अपराधीकरणलाई चाहिँ के अरे सम्बोधित गर्नु छ। त्यसकारण त्यो प्रयोजनका निमित्त हो। अब त्यो प्रयोजन चाहिँ हुँदैन। म जान्छु यदि त्यो गरियो भने, त्यो विधेयक त्यस्तो ढङ्गले ल्याइयो भने र ती अपराधी, मलाई त थाहा छ नि को कोले के के अपराध गरेका छन् भन्ने, मसँग त 1460वटा मुद्दाको त मलाई अहिले पनि कण्ठ छ। ती अपराधीहरूलाई संरक्षण गर्ने गरी त्यो विधेयक आउँछ भने त्यो विधेयक मेरो कन्सर्नको विषय हुँदैन। अनि त्यो अपराधीकरणको पृष्ठभूमिमा अहिले राज्यको जुन जुन पदमा बसेका छन् ती व्यक्तिका विरुद्धमा मेरो कन्सर्न हुँदैन।
भनेको यो विधेयक चाहिँ
As a citizen of the state, म यो देशको नागरिक हुँ। ती अपराधीको जस्तो मैना सुनुवारको चाहिँ अनुसन्धान हुँदाखेरि त्यो अनुसन्धान कमिटीमा बस्ने मान्छेले 5 लाख रुपियाँ घुस खाएको छ भन्ने कुरा नेपाल मुहार भन्ने पत्रिकाले प्रकाशित गरेको छ समाचार। त्यो प्रकाशित समाचार त्यसलाई ट्याग भएको छ, उसले हेरेर स्वीकार गरेको अवस्था छ। अब त्यो स्वीकार्य हुन्छ अहिले? त्यस कारणले यी विषयहरू चाहिँ कसैले सहमति गर्दा एउटा ऊ मापदण्डमा आइसक्यो। अब केले मापदण्ड मैले अघि भनिसकेँ, संयुक्त राष्ट्रको टेक्निकल नोट, मानव अधिकार र मानवीय कानुनका अन्तर्राष्ट्रिय मापदण्डहरू र सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले त्यो सहमति र असहमतिको विषय राखेन। यो चाहिँ फौजदारी अभियोजनलाई चाहिँ गाइडलाइन बनाएर चाहिँ विधेयक प्रस्तुत हुनुपर्छ भन्ने हो।
त्यसो भए यो खालि आफू चाहिँ जोगिनका लागि बनाएको सहमति हो।
यो कठपुतली सहमति हो, यो अज्ञानीहरूको सहमति हो, अयोग्यहरूको सहमति हो, असक्षमहरूको सहमति हो, निर्बलहरूको सहमति हो, दुर्बलहरूको सहमति हो। त्यस्तो त्यो सहमतिले कानुन र न्यायको दृष्टिकोणमा कुनै अर्थ राख्दैन।
यसमा त अझ पीडित पक्ष मैत्री हुने गरी कानुन बनाउने भन्ने कुरा पनि तर्कहरू पनि गरिएको छ, सहमति पनि त्यही बुँदा छ। त्यसले त झन् हामीले भने जस्तो त नहोला नि त फेरि पीडित मैत्री हुने भएपछि त।
होइन, यस्तो छ, होइन, पीडित मैत्री हुने भएपछि क्वेसन नम्बर 9 हुन सक्छ। क्वेसन नम्बर 9 ती कन्ट्राडिक्ट भयो नि। एउटा सहमति गर्ने, सहमति के प्रयोजनका लागि गर्ने, सहमति के प्रयोजनका लागि गर्ने? पीडित मैत्री बनाउन सहमतिको आवश्यकता छैन। किन छैन भने अलरेडी स्थापित चाहिने मापदण्डहरू तय भएका छन्। अनि अलरेडी स्थापित भएका मापदण्डका विषयमा फेरि सहमति गर्नु भनेको कसैले झुक्क्याउनु हो, साजिस गर्नु हो, ठग्नु हो, त्यो होइन। त्यस कारणले पीडित मैत्री भन्ने शब्द र सहमति गर्ने भन्ने शब्द जुन आफैमा कन्ट्राडिक्ट छ। त्यस कारणले हामीले चाहने भनेको चाहिँ के हो भने पीडित मैत्री हो।
सिधा न्याय सिधा कारवाही।
त्यसमा स्पष्ट, सिधा न्याय सिधा कारवाही।
अब यो कुरा त भयो सहमतिको कुरा र अहिले दलहरूले के गर्न खोजिरहेका छन् भन्ने कुरा भन्नुभन्दा अगाडि अलिकति पृष्ठभूमि जानौँ। सङ्क्रमणकालीन न्याय सम्बन्धी यो विषय चाहिँ लामो समयदेखि नै विवादको विषय पनि हो, चर्चाको विषय पनि हो, समस्याको। यसले चाहिँ खास राज्यलाई के असर गर्छ र यो विषय चाहिँ
होइन, यो विषय के हो भने सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको चाहिँ अहिले के छ भने संसारको वेब चाहिँ मानव अधिकार र मानवीय कानुन भनेको चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू, यस्तो मापदण्ड हो, त्यसकै ती मापदण्ड आधारमा राज्यको चाहिँ मूल्याङ्कन हुन्छ। राज्यले आफ्ना नागरिकहरूको मानव अधिकार सम्मानमा कुन सम्मानका निमित्त राज्यले के के भूमिका निर्वाह गर्यो भन्ने आधारबाट राज्यको सभ्यता र असभ्यताको चाहिँ के अरे विभाजन हुन्छ। त्यस कारण अहिले विगतको 10 वर्षको सशस्त्र द्वन्द्वलाई हामीले सम्बोधन गर्दा नसक्दाखेरि नेपाल चाहिँ एक प्रकारको असभ्य राज्यका रूपमा स्थापित हुन बाध्य भएको छ। त्यस कारण अन्तर्राष्ट्रिय कम्युनिटीको पनि यसमा कन्सर्न छ। यी नागरिक हुन्, नेपालीहरू नागरिक हुन् भने तिनीहरूलाई नागरिकको व्यवहार गर भन्ने विषय चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीको चाहिँ त्यसमा कन्सर्न छ, सरकार छ। राज्यले तिनलाई नागरिक नबनाइरहेको अवस्था छ। त्यस कारणले अहिले के हो भने सभ्यताको मापन, मानवाधिकार र मानवीय कानुन चाहिँ सभ्यताको मापन भएको कारणले गर्दाखेरि चाहिँ यो जति सक्यो छिटो सम्बोधन गर्नुपर्ने अवस्था चाहिँ त्यो अवस्था चाहिँ छ अहिले।
भनेको यो कसैले चाहिँ कारवाही गरेर कारवाही पाउने, सजाय पाउने या कसैले न्याय पाउने मात्र विषय नभएर राष्ट्रिय प्रतिष्ठाको विषय पनि हो,
स्वाभाविक हो। त्यस कारण संयुक्त राष्ट्रसङ्घको महासचिवले पनि त्यो विषयमा कन्सर्न जनाएको कारण त्यो।
जस्तो कारवाहीको कुरा गरिन्छ होइन, जस्तो टिआरसी विधेयक पछाडि धेरै अनेकौँ पक्षका नेताहरू या व्यक्तित्वहरू फेरि कारवाहीको दायरामा आउँछन् भन्ने कुरा गरिन्छ, यो कस्तो हो खास?
होइन, स्वाभाविक हो त्यो। जसले उल्लङ्घन गरेका छन् ती उल्लङ्घनकर्ताहरू चाहिँ त्यसको दायरामा चाहिँ आउनुपर्दछ।
यो कारवाहीको दायरामा आउँदा त ठुलो होला नि त।
होइन, त्यो त अपराधीहरू दण्डित हुने त यो युनिभर्सल नियम हो नि। को ठुलो सङ्ख्यामा, ठुलो मात्रामा, ठुलो मान्छे सानो मान्छे भन्ने भएन। यसलाई एउटै दृष्टिकोणबाट हेर्नुपर्छ भने त्यो अपराधी हो, कसुरदार हो, कसुरदार दण्डित हुनैपर्छ।
अब यो अहिलेसम्म के भनेछ भने राजनीतिक दलहरूले यो विवाद चाहिँ यही विधेयकबाट चाहिँ पूर्ण रूपमा टुङ्गिन्छ, त्यस पछाडि देश चाहिँ नयाँ कोर्समा जान्छ भन्ने कुरा छ। तपाईँले फेरि यो विधेयक चाहिँ औचित्य छैन भन्नुभएको थियो।
होइन, औचित्य छैन भनेको होइन मैले।
अहिलेको सहमति,
हो, अहिलेको सहमति औचित्यपूर्ण छैन। त्यो सहमति पनि गर्ने, पीडित मैत्री गर्ने भन्ने जुन कन्ट्राडिक्ट जुन भाषा छ नि, त्यो भाषा प्रारम्भ नै त्यो अयोग्य छ क्या, अनुपयुक्त छ। त्यस कारणले स्थापित मापदण्डका आधारमा पीडित मैत्री विधेयक ल्याउने, विधेयक ल्याउनु पर्यो।
विधेयक चाहिँ ल्याउनु नै पर्यो,
अनि फेरि विधेयक ल्याएर हिजोको जस्तै हिजो इतिहासले पुष्टि गरेको अयोग्यहरू, असक्षमहरू, नामर्दहरू, अज्ञानीहरूलाई चाहिँ त्यो आयोगमा ल्याएर फेरि आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने, अनि त्यो भर्ती गरेका कार्यकर्ताहरूको चाहिँ नि त्यो ज्ञानका दृष्टि कुनै पनि दृष्टिकोणले भनौँ न, कुनै कुनै पनि दृष्टिकोणले चाहिँ जसको अनुसन्धानको चाहिँ के अरे कुनै पनि जानकारी नभएको, अनि के अरे सङ्क्रमणकालीन न्याय व्यवस्था भनेको विषयमा कुनै पनि जानकारी नभएको यस्ता व्यक्तिहरू ल्याएर त्यहाँ भरियो भने परिणाम चाहिँ के हुन्छ भन्दाखेरि परिणाम त्यो फेरि साबिक बमोजिमै हुन्छ। त्यस कारणले अर्को विषय पनि के छ भने 2000 जुन योभन्दा अगाडि ठ्याक्कै एक वर्ष अगाडिपट्टि चाहिँ नि एउटा विधेयक चाहिँ ल्याएको थियो, विधेयक ल्याएको थियो। त्यसमा पनि संयुक्त राष्ट्रको एउटा के कन्सर्न चाहिँ त्यसमा के व्यक्त भएको छ इन्टरनेसनल कम्युनिटीले भने यो इफेक्टिभ असरदार अभियोजन भएन है, यो विधेयकले असरदार अभियोजन गरेन, त्यस कारणले अस्वीकृत छ। सर्वोच्च अदालतका फैसलालाई सम्बोधन गरेको छैन। मानवता विरुद्धको अपराधलाई पानीको के अरे पाइप काट्ने, अनि खेतमा के अरे पानी ल्याउने कुलो भत्काउने, अनि बिजुली चोर्ने, भैँसी चोर्ने, सुन चोर्ने, अनि त्यो के अरे अर्काको घरका चाहिँ भएको दुनु भैँसीले सुन चोर्ने हो, त्यस्ता जो चाहिँ व्यक्तिको प्रत्यक्ष व्यक्तिसँग सम्बन्धित भएका विषय मानवता विरुद्धको अपराधमा चाहिँ यो अहिलेको विधेयक चाहिँ के अरे सम्बोधन गर्न सकेन। अर्को विषय जातिवादी विषय, जातिवाद नेपालगञ्जमा चौधरीहरूको सुहा गराइएको छ, त्यो विषय सम्बोधन गर्न सकेको छैन। यौन हिंसा मात्रै होइन, जबरजस्ती करणी भन्ने विषय मात्रै होइन, यौन व्यवस्थापनको विषय।
यो भनेको
यो व्यवस्थापन भनेको विषय के हो भने जस्तो फरक हुन्छ, मसँग त्यो घटना छ, म त्यो सार्वजनिक गर्दिनँ, तर मैले तथ्य नाम नलिकन के भने दुईजना माओवादीका केटा र केटी दुईजना लगायत 3-4 जना पक्राउ परे। त्यो मध्येमा चाहिँ त्यो केटालाई त्यो केटी मिलाइदिए बापत त्यो केटालाई सिपाही बनाइयो र त्यो केटीको यौन शोषण गरियो र त्यो यौन शोषण गरेपछि अहिले तिनलाई कतै रोजीरोटीको प्रबन्ध गरियो। त्यो विषय पनि यो विधेयकले चाहिँ सम्बोधन गर्नुपर्छ। त्यस कारणले चाहिँ नि त्यो बेपत्ताका विषय, गर्भवती महिलाको भुँडीमा चक्कु हानेर मारिएको छ, त्यो घटना त मलाई जानकारी छ नि। हो, यी विषय यस्ता जघन्य विषयहरू जो विषयहरू छन् ती विगतको विधेयकले जुन सम्बोधन गर्न उल्लेख गर्न सकेको छैन त्यसलाई पनि समावेश गर्ने र फन्डामेन्टल, मैले फेरि पनि निवेदन गरेँ, मौलिक रूपमा त्यो विधेयकको एउटा मात्र उद्देश्य हुनुपर्छ, फौजदारी अभियोजन। फौजदारी अभियोजन बिना ल्याइएको विधेयक गैर संवैधानिक, गैर कानुनी, गैर मापदण्डी हुन्छ।
अहिले जो राज्य सत्तामा छ उनी व्यक्तिहरू हुन् यो विधेयकमा सहमति गरे पनि, विधेयक ल्याए पनि र फेरि यिनै नै हुने परिप्रेक्ष्य पनि देखिएला। अब यिनै व्यक्तिले नै यो ल्याउने, फेरि यिनै व्यक्तिले नै दोहोरिरहने भएपछि त यो सही पनि उचित पनि नहुने, यिनै व्यक्तिले ल्याउने भएपछि अब कसले ल्याउने?
होइन, त्यसको टेस्ट त हुन्छ नि। होइन, यिनीहरू जस्तो सुकै ल्याउन् त्यसमा त कुनै अर्थ हुँदैन।
अब यो यसको विकल्प चाहिँ के हुन सक्छ?
त्यसको त टेस्ट हुन्छ नि, अदालतमा टेस्ट हुन्छ नि।
फेरि तिनीहरूले नै सच्याउँछन् कि
होइन, त्यो त अदालतले, न्यायाधीशले सच्याउनु, न्यायाधीशले त्यसको विषयमा हेर्छ नि, अदालतले हेर्छ नि त्यसको विषयमा त। अनि हेर्दाखेरि मापदण्डीय देखिएन, फेरि जान्छ।
फेरि
तर यसले के परिणाम निकाल्छ भने, यो जुन अन्तर्राष्ट्रिय कम्युनिटीले हामीलाई जुन असभ्य ढङ्गबाट हेरिराखेको छ नि, त्यो हेरिरहने क्रम चाहिँ निरन्तर रूपमा जारी रहन्छ। जस्तो प्रधानमन्त्रीहरू विदेश जानु पर्यो भने मलाई यो बेला चाहिँ नथुनिदिनु है, मलाई अभियोग नलाइदिनु है भनेर राजदूतावासमा साष्टाङ्ग गर्ने प्रवृत्तिको निरन्तरता हुन्छ। अनि भिसा नदिने पद्धतिको निरन्तरता हुन्छ। त्यस कारणले संयुक्त राष्ट्रसङ्घको सभामा आउने प्रधानमन्त्री जानका निमित्त कुनै देशको चाकरी गर्नुपर्ने अवस्थाको निरन्तरता हुन्छ।
अहिलेसम्म आत्मसम्मानले चाहिँ बाँच्न दिएको छैन।
छैन, आत्मसम्मानले बाँच्दैन। कति बेला कसलाई कहाँ पक्राउ गर्छ भन्ने कुरा चाहिँ यिनीहरूलाई जगजगी छ। त्यस कारणले अब त्यो ठगी खाने, ढाँटी खाने, झुट कुराहरू गर्ने, अनि फरेबहरू गर्ने, नक्कली सहमति गर्ने, अनि के अरे चाहिँ त्यो हो त्यो किसिमको चाहिँ अब त्यसको कुनै अर्थ रहँदैन। अब यो डिस्कोर्समा एउटा यो अहिले जुन सहमति यो बाध्यतापूर्ण गरिएको सहमति हो, तर बाध्यतापूर्ण गरिएको सहमति, तर त्यो चाहिँ सहमति हो कुनै औचित्यहीन बाध्यतापूर्ण गरिएको सहमति हो, त्यसले केही अर्थ राख्दैन।
हस्, धन्यवाद।
धन्यवाद।